सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। हाम्रो बीचमा चाहिँ दुर्गा प्रसाई दाईले के भनिराख्नु भएको छ त हामी सुन्नेछौँ अनि त्यसपछि केही कुराकानीहरू म गर्नेछु।
उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर। राज संस्था हुनुभन्दा अगाडि जम्मा 42,000 क्रिस्चियन थिए, आज 52 लाख क्रिस्चियन भएका छन्। आज 24,000 चर्च छ। त्यसको ज्वलन्त उदाहरण त ललितपुर जिल्लामा 3190वटा चर्च छ। उद्योग धन्दा कल कारखानाको सट्टामा चर्चहरू बनाइँदैछ, गरिबी फैलाएर बुझ्ने मान्छे जति जम्मै बाहिर पठाएर के गरिँदैछ भन्दाखेरि भारतलाई 5 टुक्रा 7 टुक्रा बनाउने, टिबेट हान्ने तयारी गर्ने, त्यो रणनीति अनुसार यहाँ क्रिस्चियनिटी फैलाएको।
तपाईले पक्कै पनि यो भिडियोलाई हेर्नुभयो र दुर्गा प्रसाईले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ चर्चमा जानु भनेको चाहिँ गरिबी हैन लाई बढाउनु हो भनेर उहाँले पहिलो नम्बर उहाँले त्यो कुरा गर्नुभएको छ। दोस्रो नम्बर उहाँले चाहिँ चर्च अहिले 24,000 को हाराहारीमा पुगेको छ भनेर भन्नुभएको छ भने क्रिस्चियनहरूको सङ्ख्या चाहिँ अहिले 52 लाख भएको छ भनेर उहाँले भन्नुभएको छ। अनि यो कुराको लागि चाहिँ हाम्रो दुर्गा प्रसाई दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन चाहिँ उहाँले जुन जहिले पनि हैन क्रिस्चियनहरूको विरुद्धमा उहाँले बोलिराख्नु भएको छ अनि उहाँले अहिले पहिलो नम्बर उहाँले भन्नुभएको छ कि चर्च बढिराखेका छन् र गरिबीलाई चाहिँ बढाइराखेको छ भनेर जुन कुरा गर्नुभएको छ। चर्चमा जानु भनेको गरिबी हुनु होइन है, गरिबी बढाउनु होइन। विशेष गरिकन हामीले के कुरा बुझ्नुपर्छ भन्दा चर्चमा जानु भनेको चाहिँ आफ्नो सृष्टिकर्तालाई चिन्नु हो हैन, आफ्नो सृष्टिकर्ता परमेश्वरको बारेमा उसले जान्न पाउनु हो पहिलो नम्बर। दोस्रो नम्बर उसको जीवन चाहिँ के हुन थाल्छ त चर्चमा जाने मान्छेको जीवन चाहिँ परिवर्तन हुन थाल्दछ। अनि चर्चमा जानु भनेको गरिबी भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चर्चमा जानु भनेको त्यो मान्छे चाहिँ झन धनी बन्न थाल्नु हो। हेर्नुहोस् है, कुनै पनि व्यक्तिको चर्चमा जानुभन्दा अगाडिको जीवनमा उसले रक्सी खान्थ्यो हैन, नराम्रो सङ्गतमा हिँड्थ्यो, अनि ऊ चाहिँ एकदमै बिमारी थियो, ऊ चाहिँ एकदमै समस्यामा थियो, एउटा गरिबीपनमा ऊ थियो हैन। अनि उसले आफ्नो जीवनमा चाहिँ आफ्नो रोग बिमारको कारणले गर्दाखेरि धामी झाँक्री डाक्टर भन्यो के भन्यो हैन, पैसा उडाउने गर्थ्यो उसले। त्यसै गरिकन नराम्रो खानपिनहरू खाएर चाहिँ आफ्नो पैसाहरू हैन, पैसा चाहिँ धन सम्पत्ति चाहिँ उडाउने गर्थ्यो हैन। अनि यस्ता यस्ता व्यक्तिहरूले जब प्रभु येशू ख्रीष्टलाई चिन्दछन्, जब प्रभु येशू ख्रीष्टलाई जान्दछन् भने अनि उसले बाइबल पढ्न थालिसकेपछि थाहा हुन्छ कि मैले खाँदै गरेको कुरा चाहिँ एकदमै नराम्रो रहेछ, जुन कुरामा मैले पैसा फ्याँकिराखेको छु यो एकदमै गलत रहेछ, जुन सङ्गतमा म हिँडिराखेको छु यो एकदमै गलत रहेछ भन्ने कुरा उसले बुझ्न थाल्दछ। र उसले बुझ्न थालिसकेपछि के हुन्छ भन्दा उसले त्यो बानी व्यवहारले चाहिँ सुधार्न थाल्दछ है। त्यहाँबाट उसको पैसा चाहिँ के हुन थाल्दछ, जोगिन थाल्दछ। आमेन। अनि परमेश्वरको वचनले हामीले के भन्छ भन्दाखेरि चाहिँ यदि कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ बन्न थाल्दछ भनेर भन्छ। हेर्नुहोस् है, आज हामी जति पनि यो कुराहरू गर्दै गर्दाखेरि, यो धर्मको कुरा गर्दाखेरि पनि मान्छे बदलिनुपर्छ भन्ने कुरा हो है। मान्छे समाजमा अहिले विभिन्न प्रकारका मानिसहरू छन् है, कोही चाहिँ लतमा परिराखेका छन्। हेर्नुहोस् है, त्यो लतमा परेर आफ्नो जीवन पनि बर्बाद गरिराखेका छन् र आफूसँग भएको पैसा पनि मान्छेहरूले चाहिँ के गरिराखेका छन् त, बर्बाद बनाइराखेको छ। हेर्नुहोस् है, आज यस्तो कुराहरूबाट बचाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, लतमा परेको संसारको कुराहरूमा होइन अब परेका व्यक्तिहरूलाई चाहिँ प्रभुले त्यो लतबाट छुटकारा दिनुहुनेछ है। त्यसै गरिकन कतिजना मान्छेहरू चाहिँ रोगी बिमारी हुन्छ है, हद्दो हैरान हुन्छ, धामी झाँक्रीलाई रक्सी खुवाउँदा खुवाउँदै, भेटी चढाउँदा चढाउँदै, उता मठ मन्दिरमा गएर चाहिँ बलिदान गर्दा गर्दै विभिन्न किसिमका होइन त्यो धर्म कर्महरू गर्दा गर्दै के भइराखेको छ त, मान्छेहरू चाहिँ के भइराखेको छ त, हद्दो हैरान भइराखेको छ है। जति होइन बलिदान गर्दाखेरि पनि, जति भेटी चढाए तापनि, जतिसुकै होइन चाहिँ तपाईँको पूजापाठ गरे तापनि आज मानिसहरू पैसा सिद्धिराखेको छ तर जीवनमा सुधार भइराखेको छैन। यो भन्दै गर्दाखेरि मैले फेरि यहाँनिर कसैको यो धर्म होइन लाई उच्च निच्च पार्नको लागि मैले भनिराखेको छैन है।
तर मैले मात्रै के भनिराखेको छु भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि चाहिँ मानिसको जीवन कसरी बदलिन सक्छ भन्ने विषयमा आज तपाईसँग कुराकानी गर्न गइराखेको छु। कुनै पनि तपाईँले समस्यामा परेको व्यक्तिलाई देख्नुभयो भने त्यो मान्छेले सोध्नुहोस्, उसले जीवनमा कति धेरै पैसा खर्च गरिराखेको हुन्छ, होइन? ऋण पान गरिकन चाहिँ उसले आफ्नो जीवन सुध्रिएला कि भनेर चाहिँ उसले चाहिँ प्रयोग गरिराखेको हुन्छ। तर जब त्यस्तो व्यक्तिले प्रभु येशू ख्रीष्टको बारेमा सुन्दछ, जब त्यस्तो व्यक्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, मण्डलीमा आउँछ भने उसको जीवनमा चाहिँ प्रार्थनाद्वारा, प्रभुको अनुग्रहद्वारा चाहिँ उसको जीवन चाहिँ बदलिसकेको हुन्छ है। अनि उसले चाहिँ आफ्नो जीवनमा चाहिँ जीवनभरि चाहिँ रोग बिमारमा होइन चाहिँ आफ्नो जीवन चाहिँ उपचार गर्नको लागि उसले कति धेरै खर्च गरिसकेको हुन्छ। तर मण्डलीमा गइसकेपछि चाहिँ उसले प्रार्थना गरिसकेपछि होइन, अरूले प्रार्थना गरिसकेपछि अनि आफ्नै पनि विश्वासलाई बढाइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उसले अब चाहिँ त्यो धामी झाँक्रीलाई दिनुपर्ने पैसा, डाक्टरलाई दिनुपर्ने पैसा, औषधि उपचारमा दिनुपर्ने पैसा चाहिँ के हुन्छ त आफूसँग बच्छ है, आफूसँग चाहिँ रहन्छ। यस कारणले गर्दाखेरि ख्रिस्टमा जानु भनेको यो धर्म परिवर्तनको कुरा पनि होइन, जीवन परिवर्तनको कुरा हो। र उसले आफ्नो पैसा पनि के गर्न थाल्छ त बचत गर्न थाल्दछ है। लतबाट पनि उसले आफ्नो पैसा बचत गर्न थाल्दछ होइन, रोगी बिमारबाट पनि उसले आफ्नो पैसा बचत गर्न थाल्दछ। भनिसकेपछि चर्चमा जानु भनेको पहिलो नम्बरमा त आफ्नो सृष्टिकर्ता परमेश्वरको वचन सुन्न जानु हो होइन। परमेश्वरले मेरो जीवनमा के भन्दै हुनुहुन्छ अथवा के चाहँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि जाने हो होइन। त्यसै गरिकन दोस्रो कुरा लतबाट होइन, लतमा तपाईँले पैसा, तपाईँले अब थुप्रै किसिमको लतहरू हुन्छ, मान्छेहरूले आजको दिनमा आफ्नो पैसा फ्याँकिराखेको छ। हेर्नुहोस् है, आज मान्छेले जति मेहनत गरे पनि आफूसँग कति व्यक्तिहरूसँग चाहिँ पैसाहरू रहिराखेको हुँदैन है। अनि मान्छेहरूले के गरिराखेको हुन्छ त, मसँग मैले किन पैसा बचाउन सकेन भनेर चाहिँ अनि विभिन्न बुटीहरू बाँधिराखेको हुन्छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यस्ता यस्ता ठाउँहरूमा चाहिँ हामीले पैसा फ्याँकिराखेका हुन्छौँ, तर मण्डलीमा गइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो कुनै पनि कुरामा चाहिँ हामीले पैसा फ्याँक्नु पर्दैन। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पैसा चाहिँ बच्छ है। अनि मण्डलीमा जानु भनेको कुनै पनि गरिबी बढाउनु होइन भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। त्यसै गरिकन अर्को कुरा, उहाँले जसरी मण्डली बढेर चाहिँ 24,000 मण्डली भइराखेको भनेर भन्नुभएको छ। मेरो प्रार्थना, हाम्रो प्रार्थना यो हो कि 24,000 मण्डलीले पुग्दैन, पचासौँ हजार मण्डली अबको 2-4 वर्षमा हुनु जरुरी छ। किन जरुरी छ भन्दाखेरि चाहिँ नि, हिजो मात्रै मैले एउटा घटनालाई होइन हेरिराखेको थिएँ, सायद तपाईँले पनि देख्नुभएको छ। पाटनमा के भयो भन्दाखेरि चाहिँ दुईजना दाजुभाइ माथि चाहिँ एकजना व्यक्तिले चाहिँ के गरेको छ त, एकजना या दुईजना, ठ्याक्कै मलाई उयो गरेन, उसले चाहिँ के गरेको छ त भन्दा चक्कु प्रहार गरेको छ। परमेश्वरको वचनमा भन्छ होइन, अन्त्यको समयहरूमा, अन्त्यको दिनहरूमा चाहिँ प्रेम सेलाएर गएको छ, जानेछ र एकले अर्कालाई होइन माया गर्न छोड्नेछ, विश्वास गर्न छोड्नेछ होइन, एकले अर्काप्रति चाहिँ एकदमै शत्रु बन्नेछन् भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ होइन। हिजोको त्यो घटनाले पनि त्यो कुरा देखिराखेको छ। आज थुप्रै थुप्रै यस्तै किसिमका जवानहरू, मानिसहरू चाहिँ आज के भइराखेको छ त भन्दाखेरि चाहिँ एकदमै दुष्ट होइन, दुष्ट भइराखेको छ होइन। एकले अर्कालाई मार्न पिट्न बाहेक उनीहरूले केही जानेका छैनन्। अनि चर्च बढ्नु भनेको चाहिँ के हो भन्दाखेरि यस्ता जवानहरू जब चर्चमा आउँदछन् भने नि होइन, उनीहरूले चाहिँ आफ्नो जीवनलाई बुझ्न थाल्नेछन् होइन, आफ्नो जीवनलाई बुझ्न थाल्नेछन्। अनि त्यसपछि चाहिँ उनीहरूले आफ्नो जीवनलाई परिवर्तन गर्नेछन् है। यसरी हत्या न होइन, हत्या गर्नु भने के अरे नगर्नु भन्ने कुरो चाहिँ बाइबलमा हामीले स्पष्ट पाउँदछौँ होइन। हत्या नगर्नु, चोरी नगर्नु भन्ने कुराहरूलाई, नढाट्नु, नलुट्नु होइन, यो जति पनि यो कुराहरू छन् यो चाहिँ पापको कुराहरू हो भन्ने कुरा चाहिँ जब चर्चमा मानिसहरू आइसकेपछि बुझ्न थाल्नेछन्। अनि आज चर्च बस्नु, 24,000 चर्च हुनु त्यतिले मात्रै पुग्दैन, पचासौँ हजार लाखौँ चर्च देश हाम्रो नेपालमा हुनु जरुरी छ। किन भन्दाखेरि चाहिँ चर्च बढ्नु भनेको चाहिँ प्रेम बढ्नु हो होइन, शान्ति बढ्नु हो, आनन्द बढ्नु हो। यस कारणले गर्दाखेरि चर्च बढ्दै गर्दाखेरि हाम्रो देश नेपाललाई कुनै पनि किसिमको हानि नोक्सानी हुँदैन है। 24,000 मात्रै अहिले पुगिराखेको रहेछ अब हाम्रो दुर्गा प्रसाई दाइले भन्नुभएको अनुसार। अनि अर्को कुरा 52 लाख चाहिँ क्रिस्चियनहरू भएको छ भनेर अहिलेको समयमा उहाँले भनिराख्नु भएको छ। अब 52 लाख होइन, हामी सम्पूर्ण नेपाली, हरेक नेपालीले प्रभु येशू ख्रीष्टलाई पुकार्नु जरुरी छ। किन येशू ख्रीष्टलाई पुकार्ने होइन? हाम्रै धर्म ठिक छ त होइन? आज अब तपाईँ आफै विचार गर्नुहोस् न, हिन्दू धर्मभित्र होइन, उहाँहरूले अब पूजापाठ गर्नुहुन्छ, आफ्नो धर्म कर्म गर्नुहुन्छ, तर जीवन परिवर्तनको लागि के कुरा चाहिँ त्यहाँ जवानहरूले, अहिलेको जवानहरूले सिकिराखिएको छ त है? अहिलेको मान्छेहरूले, एउटा समस्यामा परेको मान्छेहरूले पनि त्यहाँबाट के पाइराखेको छ त? केही छ? यस कारणले गर्दाखेरि आज जीवन परिवर्तनको कुरा चाहिँ तपाईँले ख्रिस्टमा मात्रै, वचनमा मात्रै तपाईँले पाउनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दा अब हामी 52 लाखमा मात्रै सीमित होइन, तपाईँ हाम्रो मण्डलीको प्रार्थना चाहिँ यो हुनुपर्छ कि अब परमेश्वरले हामीलाई 3 करोड नेपाली सबैजनाले प्रभु येशू ख्रिस्टलाई चिन्नु परेको छ। आमेन। किन भन्दाखेरि येशू ख्रिस्टमा मात्रै त्यो जीवन छ। किन भन्दाखेरि येशू ख्रिस्ट बाटो हुनुहुन्छ, सत्य हुनुहुन्छ र जीवन हुनुहुन्छ। येशू ख्रिस्टमा हरेक नेपाली आउनु, घुँडा टेक्नु जरुरी छ। हरेक नेपाली ख्रिस्टमा बाँच्नु जरुरी छ। किन भन्दाखेरि आजको दिनमा चाहिँ होइन, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो जीवन के हो भन्ने कुरालाई कति मान्छेहरूलाई थाहा छैन। अनि प्रभुको वचनले भन्दछ होइन, हामी चाहिँ परमेश्वरको महिमाको लागि चुनिएको व्यक्तिहरू हो। यस कारणले गर्दाखेरि हामीले चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्नु भनेको धर्म त्याग गर्नु होइन, तर धर्ममा जिउने कुराहरू हो। आमेन। हामी चाहिँ धर्ममा जिउने व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नु जरुरी छ र प्रभु येशू ख्रिस्टको मण्डली चाहिँ झनै झनै वृद्धि हुनु जरुरी छ। त्यसको लागि चाहिँ आज परमेश्वरले तपाईँ र मलाई जुन जिम्मेवारी दिइराख्नु भएको छ, त्यो जिम्मेवारीलाई तपाईँ र मैले चाहिँ उठाउनु जरुरी छ भन्दै यहाँहरू सम्पूर्णजनाले प्रभुले आशिष दिनुभएको होस् है। दुर्गा प्रसाई दाईलाई पनि बेला बेलामा यसरी होइन विभिन्न कुराहरू ल्याउनुहुन्छ, झन् हामीलाई चाहिँ एउटा परमेश्वरमा अगाडि बढ्नको लागि प्रेरणा मिलिराखेको हुन्छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यो भिडियो तपाईँलाई मन पर्यो भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।